महानगरको 35 दिने सूचना निकाल्दा नि हामीले भनेका थियौँ र त्योभन्दा पहिला पनि हामीले भनिराखेकै थियौँ। पोखराका यस्तै प्रकृतिका जग्गाहरूमा थुप्रै ठाउँमा भवन बनिएको छ र यो सबै भत्काउनुपर्छ भन्ने नि हामीले पहिलादेखि त भनिराखेकै थियौँ र अस्ति पनि हामीले हामीबाटै सुरु गर्छौँ यो भत्काउन। पोखराका सबै सार्वजनिक जग्गाहरू चाहिँ संरक्षण हुनुपर्छ र त्यो अभियान अन्तर्गत चाहिँ हामीले यो सहयोग गरेको र सबै खाली हुनुपर्छ। खास गरी चाहिँ हामीले पहिला पनि भनेका थियौँ, मैले तपाईँहरूलाई पहिला पनि भनिराखेकै थिएँ होइन, सार्वजनिक जग्गामा यस्तै प्रकृतिका जग्गाहरूमा जसरी अन्यत्र पनि सङ्घ संस्थाका भवनहरू बनेका छन्, ती सबैलाई चाहिँ एकमुष्ट रूपमा भत्काउँ भन्ने नै हाम्रो कुरा थियो। अब यसलाई चाहिँ हामीले हामीबाट सुरु गरेका छौँ र सबै खाली हुनुपर्छ। अस्ति पनि मैले तपाईँहरूलाई भनेको थिएँ, अब हामी आफै नै डोजर लाउँछौँ, हामीसँग डोजर पनि छन्, चलाउने मान्छे पनि छन्, हामीले भनेकै थियौँ र यो हामीले भत्काइरहेको छौँ, तपाईँले देख्नुभयो। र अब यताको एउटा बिल्डिङ बाँकी छ र यसलाई हामी महानगरलाई हस्तान्तरण गर्दैछौँ र वडा नम्बर 9 अहिले भाडामा बसिराखेको छ। वडा नम्बर 9 को कार्यालय यहाँबाट सञ्चालन होस्, यो बिल्डिङ काम लाग्ने बिल्डिङ छ र यसलाई चाहिँ हामी महानगरलाई चाहिँ हस्तान्तरण गर्ने यो बिल्डिङ भनेर हाम्रो बैठकले निर्णय गरिसकेको छ। त्यही अनुसार भोलि हाम्रो प्रेस मिट पनि छ यही विषयमा।